कांग्रेसका जिल्ला सभापतिहरू अधिवेशन धकेलेर कार्यकाल लम्ब्याउन चाहन्छन् भन्दै शेखर कोइराला। पार्टी दर्ता भए लगतै माधव नेपालले राष्ट्रिय भेला गर्ने, एमाले कब्जामा पुगेपछि विद्रोह बाध्यता भएको दाबी। एमाले कमजोर पार्न प्रचण्डसँग प्रधानमन्त्री र सभामुख लागेको महेशको आरोप। देश र नागरिकको सेवा बाहेक मेरो अरू कुनै जागिर छैन भन्दै केपी शर्मा ओली। नेताले 10 बुँदे सहमति कार्यान्वयन गर्न अध्यक्ष ओलीलाई दिए अल्टिमेटम, माग पूरा नभए कडा कदम चाल्ने चेतावनी। माधव नेपाल र महन्त ठाकुरले दर्ता गरेको पार्टीको शनाखत भदौ 9 गते हुने। प्रधानमन्त्री देउवा र बेलायती राजदूत बीच जलवायु परिवर्तनको मुद्दाका विषयमा छलफल। अफगानिस्तानबाट शुक्रबार आइपुगे 165 जना नेपाली, अरूलाई पनि उद्धार गर्ने तयारीमा। जसपा विभाजनसँगै प्रदेश र स्थानीय तहका जनप्रतिनिधि तानातानमा। नेपाललाई साथ नदिएका एमाले नेताको निष्कर्ष, अध्यादेशको विरोध, पार्टी एकतामा जोड। अब हेर्नुहोस् पुरा समाचार। आदरणीय दर्शकवृन्द नमस्कार, तपाई यति बेला हेर्दै हुनुहुन्छ सुनौलो नेपाल युट्युब च्यानल। सदाका दिन जस्तै आज पनि देश तथा विदेशका ठूला अनि अति नै महत्त्वपूर्ण खबर लिएर उपस्थित भइसकेका छौँ। दर्शकवृन्दहरू, खबरहरू निकै नै महत्त्वपूर्ण रहेका छन्, त्यसैले यो भिडियोलाई अन्तिमसम्म हेरेर हामीलाई साथ दिनुहोला। यदि च्यानलमा तपाई नयाँ हुनुहुन्छ भने हाम्रो च्यानललाई सब्सक्राइब गरी नजिकै रहेको बेल आइकन दबाएर हामीसँग निरन्तर रूपमा जोडिनुहोला। नेकपा एमालेका अध्यक्ष एवं निवर्तमान प्रधानमन्त्री केपी शर्मा ओलीले देश र नागरिकको सेवा बाहेक आफ्नो अरू कुनै काम नभएको बताउनु भएको छ। शुक्रबार काठमाडौँको चन्द्रगिरी हिल्समा आयोजना गरिएको भिराडिल चन्द्रगिरी जेसुम उत्सव कार्यक्रममा बोल्दै अध्यक्ष ओलीले देश र नागरिकको सेवा बाहेक आफ्नो अरू कुनै जागिर नभएको स्पष्ट पार्नुभयो। उहाँले जसले चाहे पनि आफूलाई सदुपयोग गर्न सक्ने बताउनुभयो। जहाँनिर मलाई सदुपयोग गर्न सकिन्छ गर्नुहोस् भन्दै अध्यक्ष ओलीले आफू त्यसका लागि तयार रहेको बताउनुभयो। कार्यक्रममा उहाँले शिक्षा सुधारका लागि 1 लाख रुपैयाँ सहयोग गर्ने घोषणा गर्नुभएको छ। चन्द्रगिरी नगरपालिका 19मा स्थापित वडाध्यक्ष शैक्षिक विकासका लागि 1 लाख रुपैयाँ सहयोग गर्ने घोषणा गर्नुभएको हो। उहाँले त्यस क्षेत्रको विकास निरन्तर अगाडि बढाउनु पर्ने बताउनुभयो। त्यस अवसरमा अध्यक्ष ओलीले कार्यक्रममा बस्दा बस्दै कविता लेखेर वाचन गर्नुभएको थियो। नयाँ पार्टी गठनमा माधव कुमार नेपाललाई साथ नदिएर एमालेमै बसेको समूहले निर्वाचन आयोगमा दल दर्ता नहुँदै 10 बुँदे सहमति कार्यान्वयन गर्न अध्यक्ष केपी शर्मा ओलीलाई अल्टिमेटम दिएको छ। स्थानीय कमिटी, केन्द्रीय सदस्य र संघीय सांसदको संयुक्त बैठकले पार्टीलाई एक राखौं भन्दै छिटोभन्दा छिटो 10 बुँदे सहमति कार्यान्वयन गर्न अध्यक्ष ओलीलाई दबाव दिएको छ। 9 गते निर्वाचन आयोगले शनाखतका लागि माधव कुमार नेपाललाई बोलाएकोले त्यसअघि नै ओलीले यो माग सम्बोधन गर्नुपर्ने यो समूहको माग छ। त्यस्तै माधव कुमार नेपाल सहित 14 जना सांसदमाथि गरिएको कारबाही फिर्ता गर्न पनि यो समूहले माग गरेको छ। त्यस्तै एकताका लागि भन्दै यो समूहले नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपाललाई दल दर्ता गर्ने प्रक्रियाबाट पछि हट्न आग्रह गरेको छ। बैठकले गाली गलौज र द्वन्द्वमा उत्रिने उच्च राजनीतिक संस्कार देखाउन पनि पार्टी कार्यकर्ताहरूलाई अपील गरेको छ। कांग्रेसको जन्म 2003 सालमा भयो। त्यसपछि 2014 सालसम्म केन्द्रीय निर्वाचन जिल्ला जिल्लैबाट हुन्थ्यो, काठमाडौँमा हुन्थेन। अहिले जस्तो पुरानो होइन, नयाँ नेतृत्व आएपछि अधिवेशन गर्ने व्यवस्था थियो। यस्तो इतिहास भएको कांग्रेसले आन्तरिक समस्या र कोभिड-19 को महामारीलाई देखाउँदै महाधिवेशन सार्दै आएको छ। तर कोभिडलाई बहाना बनाएर कांग्रेस जस्तो लोकतन्त्रप्रति आस्थावान र अरूलाई भरोसा दिलाउने पार्टीले अधिवेशन छल्नु हुँदैन। यो हामी जस्तो लोकतान्त्रिक पार्टीको संस्कार होइन। त्यसले कोभिडको बहाना देखाएर अधिवेशन रोक्नु हुँदैन। कोभिड गत वर्षदेखि नै छ, अझै 4-5 वर्ष कोभिड रहन सक्छ। त्यसैले अहिले 2-4 महिना ढिलाइ गरौँ अनि अधिवेशन गरौँला भन्न हुँदैन। प्रधानमन्त्री शेरबहादुर देउवाले सबै नागरिकका लागि कोभिड विरुद्धको खोप लगाउने विषयमा प्रतिबद्धता जनाउनु भएको छ। चैतसम्म सबै नागरिकले खोप लगाइसक्ने उहाँको भनाइ छ। अहिले पनि लाखौं नागरिकले खोप लगाइसकेका छन्। त्यसैले स्वास्थ्यका मापदण्ड ख्याल गर्दै ढुक्क भएर अधिवेशन गर्नुपर्छ। कुनै कारणले काठमाडौँमा महाधिवेशन प्रतिनिधिको भेला गर्न नसके जिल्ला जिल्लैबाट महाधिवेशन गर्न सकिन्छ, किनकि कोभिडको महामारीलाई देखाएर अधिवेशन सार्ने समयको सुविधा हामीसँग छैन। एमालेबाट विद्रोह गरी नेकपा एकीकृत समाजवादी पार्टी दर्ताको प्रक्रियामा रहनुभएका पूर्व प्रधानमन्त्री माधव कुमार नेपालले छिट्टै राष्ट्रिय सम्मेलन गर्ने बताउनु भएको छ। उहाँले पार्टी दर्ता प्रक्रिया सम्पन्न भए लगतै राष्ट्रिय सम्मेलन गरी केन्द्रीय कमिटिलाई पूर्णता दिने पनि जानकारी गराउनु भएको छ। प्रस्तावित एकीकृत समाजवादीका संयोजक रहनुभएका नेपालले हाललाई साबिक एमालेको केन्द्रीय कमिटिमा रहने विद्रोहको पक्षमा हस्ताक्षर गरेका प्रतिनिधि सभाका सांसद तथा वैधानिक प्रावधान अनुसार पुर्याउनु पर्ने महिला सदस्यहरूलाई समावेश गरी केन्द्रीय कमिटी प्रस्ताव गरेको पनि जानकारी दिनुभएको छ। अहिले समावेश नभएका अनुभवी एवं योग्यहरूलाई समेटेर राष्ट्रिय सम्मेलन मार्फत केन्द्रीय कमिटिले पूर्णता पाउने उहाँको भनाइ छ। एमालेका नेता माधव कुमार नेपाल र जनता समाजवादी पार्टी जसपाका नेता महन्त ठाकुरले दर्ता गरेको नयाँ पार्टीको शनाखत भदौ 9 गते हुने भएको छ। शुक्रबार बसेको निर्वाचन आयोगको बैठकले उनीहरू दुवैलाई भदौ 9 गते बोलाएको हो। नेता माधव कुमार नेपाल र महन्त ठाकुरले यसअघि पार्टीको नाम नमिलेका कारण सम्बोधन गरिसकेका छन्। ठाकुर पक्षले जनता समाजवादी पार्टी नेपाल लोकतान्त्रिक दर्ताका लागि निर्वाचन आयोगमा निवेदन दिएको थियो। अहिले नाम फेरेर पार्टीको नाम लोकतान्त्रिक समाजवादी पार्टी राखिएको एक नेताले जानकारी गरेका छन्। त्यस्तै माधव नेपालले पनि सर्वोच्च अदालतले गत फागुन 23 गते गरेको फैसला अनुसार एउटा पार्टीको नाम विशेषण झुन्ड्याएर अर्को दल दर्ता गर्न नमिल्ने भएपछि उनले दर्ता गर्न लागेको नयाँ पार्टीबाट एमाले हटाएका थिए। यसअघि नेकपा एमाले समाजवादी नाम राखिएको अब सो पार्टीको नाम नेकपा एकीकृत समाजवादी रहने भएको छ। अफगानिस्तानबाट शुक्रबार 165 नेपाली स्वदेश फर्केका छन्। उनीहरू जजिरा एयरको कुवेत काठमाडौँ उडानबाट आएका हुन्। परराष्ट्र मन्त्रालयले अहिलेसम्म 461 जना अफगानिस्तानबाट काठमाडौँ आइपुगेका र 9 जना भने शुक्रबार राति आइपुग्ने जनाएको छ। स्वदेश फर्केका मध्ये धेरैजसो काबुल स्थित विभिन्न कूटनीतिक नियोगमा कार्यरत र केही अन्य औपचारिक क्षेत्रमा काम गरिरहेकाहरू छन्। काठमाडौँ आएकालाई अध्यागमन लगायतका प्रक्रिया पूरा गरी कोभिड सङ्कट व्यवस्थापन केन्द्रको समन्वयमा सामाखुसी स्थित होल्डिङ सेन्टरमा कोरोना परीक्षण समेत गरिसकेको मन्त्रालयले जनाएको छ। जनता समाजवादी पार्टी औपचारिक रूपमै विभाजन भएको छ। महन्त ठाकुर जसपा नेपाल लोकतान्त्रिक पार्टी दर्ताको प्रक्रियामा अघि बढेका छन्। दल विभाजन सम्बन्धी अध्यादेश जसपा विभाजन भएसँगै नेता तथा सांसद आफ्नोतिर पार्ने खेल सुरु भएको छ। उपेन्द्र यादव नेतृत्वको जसपा र महन्त ठाकुर नेतृत्वको जसपा लोकतान्त्रिक बनेपछि दुई दललाई सांसद तानातानको खेल सुरु भएको हो। प्रतिनिधि सभादेखि प्रदेशसभा तथा स्थानीय तहमा पनि यो खेल सुरु भएको छ। निर्वाचन आयोगले कुन नेता कता जाने भनेर 21 दिनको समय दिएकाले पनि दुवै पार्टी नेता तथा सांसद तानातान गरिरहेका छन्। प्रतिनिधि।